नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, 2022 साल वैशाख 28 गते आइतबार सदाझैँ आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट -11.53 अङ्कले घटेर बजार 2650.11 मा बन्द भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने 0.43 प्रतिशतले बजार घटेको छ। आज दिनभरिको कारोबारबाट 82वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले कमाउनु भएको छ भने 164वटा कम्पनीमा लगानी गर्ने लगानीकर्ताहरूले गुमाउनु भएको छ। आज अनसेलमा कुनै पनि कम्पनी परेको छैन। आज दिनभरिको कारोबार हेर्ने भने सुरुको 11 बजेर 10 मिनटसम्म बायर हाबी भएको र बढेको देखिन्छ भने त्यसपछि कन्टिन्यू 3 बजेसम्म सेलर हाबी भएर बायर डोमिनेट भएको देखिन्छ। आज दिनभरिको कारोबारबाट टप 10 कम्पनीहरू एनएमआइसी, क्रिस्ट, एचएल, जोशी, ओएमपीएल, एसएचएल, सिक्लेस, युएसएलबी, एलबीएल र ओएचएल ले टप 10 मा कारोबार गरेका छन्। गुमाउने टप 10 कम्पनीमा सिन्धु, GMFL, SPDL, HIDCL, Tamor, ML, SIFC, उसे, एसएपीडीबीएल र जीएलएस रहेका छन्। आजको दिनभरिको कारोबारबाट टप टर्नओभर आउने कम्पनीमा राधी, एनजिपिएल, युपिसिएल, एसएचपिसी र बीपीसीएल रहेका छन्। यसैगरी टप भोल्युम आउनेमा एनजिपिएल, पीआरएसएफ, युपिसिएल, एसएचएल र राधी रहेका छन् र टप ट्रान्जिसनमा एनजिपिएल, एनएमआइसी, युपिसिएल, राधी र सेल रहेका छन्। दिनभरिको कारोबारबाट 10 अर्ब 20 करोड 27 लाख 1344 को टर्नओभर आएको छ भने दिनभरिको कारोबारबाट 2 करोड 40 लाख 11 हजार 14 सेयर ट्रेड भएका छन्। त्यसैगरी दिनभरिको कारोबारबाट 88,955 ट्रान्जेक्सन भएको छ भने 300 वटा कम्पनीको स्क्रिप्टहरू ट्रेड भएको छ। दिनभरिको कारोबारबाट सबैभन्दा होटल एन्ड टुरिज्म इन्डेक्स चाहिँ 6.50 प्रतिशतले बढेको छ भने फाइनान्स सेक्टर सबैभन्दा बढी गुमाउनेमा -3.72 रहेको छ। त्यसै गरेर आज दिनभरिको कारोबारबाट हरियो हुनेमा development bank index, hotel index, life insurance index, non life index र ट्रेडिङ इन्डेक्स हरियो भएका छन् भने त्योभन्दा अरू सबै रातै भएका छन्। आज दिनभरिको कारोबारबाट एसएचएल टपमा भएर काम होटल सेक्टरमा टपमा भएर कारोबार गरेको छ भने ओएचएल सेकेन्ड, थर्डमा टिआरएच, सिटी, सिएचजी र केडिएल लगातार आज दिनभरिको कारोबारमा टपमा गरेका छन् होटलले। दिनभरिको कारोबारबाट नेप्से चार्टमा हेर्ने हो भने अस्ति माराबुजु क्यान्डल बनाएको र हिजो र आज दुईटा क्यान्डल म्याक्सिमम सेलिङ नै आएको देखिन्छ। टर्नओभर बढेको रातो क्यान्डल बनेको हुनाले माराबजु पछि केही दिन करेक्सन हुनु स्वाभाविकै मानिन्छ। तर योभन्दा तल यो क्यान्डलको जब यो लाइनभन्दा माथिबाट फर्केमा पोजिटिभ हुनेछ भनेको अब पर्सिको कारोबारमा यो लाइनभन्दा माथि नै क्लोज भएमा र अथवा योमा आएर हरियो क्यान्डल बनाएर माथि गएमा धेरै पोजिटिभ मार्केट बन्नेछ। र मार्केट घट्नुको मुख्य कारण भनेको गभर्नर नियुक्तिमा सरकारको ढिलाइ हो र उक्त कार्य नगरेसम्म बजार बढ्ने सम्भावना धेरै न्यून देखिएको छ। हामीले सधैँ हेरिरहेको चार्टमा हेर्ने हो भने पनि जुन हामीले बनाएको एउटा सपोर्ट जोन थियो त्यसबाट तल झरिसकेको छ क्लोजिङ बेसमा। यहाँसम्म आउँदा ठिकै थियो, योभन्दा तल आयो भने रमै थोरै सेलिङ बढी आउने हुनेछ। आज एकदमै सेलिङ प्रेसर आएको छ। सुरुको आवर हेर्ने हो भने धेरै माथि लिएर गएर तल घटाएको देखिन्छ। आवरली क्यान्डल बेसमा हेर्ने हो भने आवरली क्यान्डलमा हेर्नुहुन्छ भने अप्पर स्याडो धेरै ठुलो बनेको छ। आज सुरुको आवरमा बीबीसीले 10% लगाएर अन्तिममा 10 मिनट 10-15 मिनटमै त्यसपछि बजार एग्रेसिभ करेक्सन मोडमा देखिएको थियो। त्यही भएर पनि आज बढी भोल्युम पनि आएको र अन्तिम आवरमा आज पनि सेलिङ हेभिली सेलिङ भएको हुनाले फेरि बजार चाहिँ घट्ने अनुमान बढी गर्न सकिन्छ। जस्तै अस्तिको कारोबारमा पनि अन्तिम आवरमा बढी भोल्युम आएको थियो, आज पनि धेरै नै आएको छ। त्यही भएर बजार अहिले भर्खरै बढ्दैन कि र करेक्सनै जस्तो देखिने र अनुमान लगाउन सकिन्छ। सदा चाहिँ आज पनि मलाई व्हाट्सएप र टेलिग्राममा मेसेज गरी सोध्नु भएको थियो एचपिएल एचपिपिएल के हुन्छ सर भनिदिनु भन्नुभएको छ। एचपिपिएल पनि तपाईलाई यही एरियामा जब ब्रेकडाउन गरेको थियो यो एरियामा सेल गर्नुपर्ने थियो। अब यत्रो धेरै घटिसकेको अवस्था छ, यो अझै 500 को लेभलमा एउटा त्यहाँ आएर यदि रिभर्सलको सङ्केत देखियो भने बन्ला, होइन भने यो तलै यही एरियामा आउने देखिन्छ। र लगानी गर्नलाई अहिले भर्खरै यसबाट फर्केर फेरि माथि जाने, एग्रेसिभ माथि जाने जस्तो देखिँदैन। अब घटिसकेपछि केही साइडवेज लिएर जान सक्छ। त्यसै गरी राधी सोध्नु भएको छ। राधी अल टाइम हाई हो। अब अल टाइम हाईको स्क्रिप्टको लागि अब अहिले भर्खरै सेल कहाँ गर्ने भनेर सोध्नु भएको छ। यसको टार्गेट सेट कहाँ कति गर्ने भन्दा नि यो अपरेटरले चलाएको स्क्रिप्ट भएको हुनाले तपाईँले यदि बेच्ने नै हो भने तपाईँले सिङ्गल क्यान्डलमा सेल गर्ने योजना बनाएर गर्नुहोला। जस्तो यो ठाउँमा बनेको छ, सिङ्गल क्यान्डल सेल थियो र भोलिपल्ट एग्रेसिभ भएर फेरि बाई गरेको देखिन्छ। यदि पर्फेक्ट बुक गर्ने हो भने पनि यस्तो एरिया नआएसम्म अथवा एउटा क्यान्डललाई ओभरल्याप नगरेसम्म सेल नगर्नुहोला। जुन एउटा हरियो क्यान्डल हुन्छ त्यसको चाहिँ पिनमा तपाईँले टार्गेट सेट गर्न सक्नुहुन्छ। अब तपाईँले आजको क्यान्डललाई हेर्नुहुन्छ भने यो एरियालाई चाहिँ तपाईँले सेल टार्गेट राखेर त्योभन्दा माथि यो एरियाको बिचलाई साइडवेज मानेर तपाईँले इन्भेस्ट गर्नुहोला। योभन्दा माथि जति जान्छ त्यसरी नै टार्गेट सेट गर्दै गर्दै जानुहोला र सेल गर्ने बेलामा सिङ्गल क्यान्डल चाहिँ सेल गर्दा नै बढी उत्तम देखिन्छ। यो धेरै बढिसकेको अवस्था छ। एचआरएल भनेर सोध्नु भएको छ। एचआरएल पनि यो एकदम डिमान्ड जोन हो। यदि यहाँ रोकिँदैन भने यो थोरै तलै अलि तलै आउने जस्तो देखिराखेको छु मैले। यदि तल कतिसम्म आउला भनेर भन्नुहुन्छ भने यो यदि यो एरियाबाट फर्किएन भने र स्विम सानो स्विम लिनुपर्ने हो, यति जतिको 1000 जति फेरि रिभर्स भएर यो एरियासम्म जानुपर्ने हो यहीँबाट फर्केर। हेरौँ अब यदि भोलि या पर्सिबाट यो रिभर्स भयो भने 1000 एरियालाई टार्गेट गर्न सकिन्छ। होइन भने अब हामीले 840सम्म हामीले हेर्न सकिन्छ, यो एरियासम्म आउन सक्छ कि भनेर चाहिँ हेर्न सकिन्छ। अहिले भर्खरै त्यस्तो एग्रेसिभ भन्ने कुनै त्यस्तो क्यान्डलहरू देखाएको छैन। त्यही भएर अहिले यदि तपाईँले बाई गर्नुभएको छैन भने रिभर्सल क्यान्डल बनिसकेपछि बाई गर्दा बेस्ट होला। सिआरडिसी पनि भनिरहनु भएको छ। सिआरडिसी मैले प्राय गरेर भनिरहेको छु। यो एरिया भनेको यसको साइडवेज एरिया हो। आज पनि यसले सेलिङ क्यान्डलै बनाएको छ। त्यही भएर यो माथि जाँदा बेच्ने र तल आउँदा किन्ने यस्तै खेल भइरहेको छ। तपाईँहरूले त्यही अनुसार बुझ्नुहोला। यसलाई साइडवेज मान्ने र माथि गयो भने यदि नयाँ इन्ट्री गर्नको लागि अब योभन्दा एरिया माथि गएपछि गर्ने, यदि होइन मैले बेच्न छ भने अब तपाईँले कसैमा किन्नुभएको छ आफ्नो चाहिँ योजना अनुसार लङ टर्म हो कि सर्ट टर्म हो कि मिड टर्म हो, कसरी लगानी गर्नुभएको छ त्यही अनुसार योजना बनाउनु होला। यो भित्र बस्नु भनेको साइडवेज नै हो भनेर बुझ्नु होला। तपाईँले भन्नुभएको थियो सोल्टी बढ्यो भन्नु थियो, मैले भनेर सोल्टी बढेको होइन। यसलाई यो एउटा चार्ट राम्रो बनेको थियो, एउटा हायर लोको फङ्सन गर्दै गएको थियो। यहीँबाट हेर्नुहुन्छ भने पनि यो त्यति घट्ने चाहिँ कहीँ घटेको छैन, हायर लो हायर लो बनाउँदै गएको थियो। यसमा आज एउटा एग्रेसिभ बाई आएको छ, भोल्युम सहित आएको छ। जहाँसम्म यसले यो लाइनलाई पनि ब्रेकआउट गरोस् भन्ने मैले चाहिँ चाहन्छु। हेरौँ अब यदि भएन भने पनि यो एरियामा केही सेलिङ आउन सक्छ, त्यतिखेर चाहिँ तपाईँहरूले पनि वाच गर्नुपर्ने हुन्छ। होइन यो एरियामा राम्रो भोल्युम सहित नै फेरि यो एरिया पनि ब्रेकआउट गर्छ भने पक्कै पनि यसले राम्रो दिनेछ। मैले वाच लिस्टमा राखेँ भन्दैमा, मैले भने भन्दैमा बढेको भन्दा नि यसको चार्ट चाहिँ एउटा राम्रो बनेको छ। जति तल हेर्नुहोस् त लोवर स्याडो बन्दै जान्छ त्यति स्ट्रङ हुँदै बायरहरू एक्टिभ छन् है भन्ने देखाउँछ, त्यही अनुसारले यो बढेको देखिन्छ। र मैले कुन कुन स्टकहरू वाचमा राखेको थिएँ र कतिखेर सेल गरेको थिएँ भन्दा योभन्दा अगाडिका भिडियोहरू हेरेर तपाईँहरूले बुझ्न सक्नुहुनेछ र कतिको गेन भयो अथवा कतिको लस भएछ, कतिको मिलेछ भन्ने तपाईँहरूले त्यो स्टक हेरेर तपाईँले अनुमान गर्न सक्नुहुनेछ। दिनभरिको कारोबारबाट सबैभन्दा यसो हेर्नुहुन्छ भने सबै एसपिडिएल, हाई क्याप, तमोर, युएसएचइसी, जिएलएच, रिडी, सेल, एमइएचएल, एनएसडिएल, डोल्टी र एकेपिएल हेर्नुहुन्छ भने सबै हाई क्यापहरू चाहिँ धेरै घटेको हुनाले बजार चाहिँ धेरै घटेको छ। यही सेक्टरमा नै बढी हेभिली भोल्युम पनि आएको छ। योभन्दा अघिल्लो क्यान्डलमा हेर्नुहुन्छ भने 7 अर्ब आएको छ, अहिले हेर्नुहुन्छ भने 6 अर्ब त हाई टु पावरमा मात्रै र पर्फेक्ट बुकको चाहिँ भोल्युम आएको छ। यो बाईको भोल्युम भन्दा पनि पर्फेक्ट बुकको भोल्युम देखिन्छ। अरू धेरै साथीहरूले म्यासेज पठाउनु भएको छ। कतिपय साथीहरूलाई यो भिडियो चाहिँ धेरै लामो भएको हुनाले मैले यो भिडियोमा मात्र सबैको साथीहरूको चाहिँ एन्सर दिन सकिनँ। तपाईँहरूलाई मैले म्यासेजमा पक्का पनि रिप्लाई गरिरहेको छु। त्यही भएर आजको भिडियोलाई यही नै बिट मार्दै मैले भनेका कुनै पनि स्टक किनबेच गर्न भन्दा पनि मैले भनेका स्टकहरू र मैले उपयुक्त लागेका स्टकहरूलाई एउटा आधार मानेर तपाईले स्वयं सो अध्ययन गरेर किन्ने बेच्ने गर्नुहोला र तपाईलाई मैले भनेका स्टकहरूले तपाईलाई चाहिँ वाच लिस्टमा राखेर एउटा आधार तय हुनेछ भन्ने मैले तपाईहरुलाई अनुरोध गर्न चाहन्छु। यसैगरी तपाईहरुलाई एउटा भिडियो बनाउँदा पनि धेरै मेहनत लागेको हुन्छ, त्यही भएर तपाईहरुले एउटा सानो सेयर गरेर अथवा सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन अनुरोध गर्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।